पाठ समूहको मिश्रित अभ्यासमा पहिलो प्रश्नमा यहाँ दिएको छ, यदि p बराबर 2 3 5 भए यसबाट बन्ने सबै उपसमूह निर्माण गर्नुहोस् र उपयुक्त अनुपयुक्त उपसमूह पनि छुट्याउनुहोस्। यहाँ दिएको समूह p बराबर 2 3 5 बाट हामी उपसमूहहरू पहिला निर्माण गर्छौँ। P बराबर 2 3 5। अब यसबाट उपसमूहहरू बनाउँदाखेरि उपसमूहहरू बनाउँदाखेरि पहिला एक सदस्यीय हामी पहिला खाली सदस्य भएको एउटा उपसमूह बनाउँछौँ, त्यसपछि एक सदस्यीय 2 3 5 यति भइसकेपछि अब दुई सदस्यीय बनाउँछौँ। अब दुईवटा सदस्य लिएर बनाउँदाखेरि 2 3 2 5 र 3 5 यो दुई सदस्यीय उपसमूह बन्यो। यसरी दुई सदस्यीय उपसमूहहरू बनाइसकेपछि अब तीन सदस्यीय उपसमूहहरू बनाउँछौँ। अब तीन सदस्यीयमा 2 2 3 5। अब यसलाई उपयुक्त र अनुपयुक्त उपसमूहमा छुट्याउँदाखेरि उपयुक्त उपसमूहहरू, अब उपयुक्त उपसमूहमा यो खाली छोडेर, खाली र बराबर यो दुईटालाई छोडेर बाँकी सबै उपयुक्त हुन्छन्। त्यसैले 2 3 5 त्यसपछि 2 3 2 5 3 5 यति उपयुक्त उपसमूहहरू भयो। अब अनुपयुक्त उपसमूहहरू लेख्दाखेरि अनुपयुक्त उपसमूहहरू, अब अनुपयुक्तमा खाली सदस्य भएका उपसमूह र बराबर सदस्य भएका उपसमूह, त्यसैले एउटा खाली सदस्य भएको एउटा बराबर सदस्य। अब बराबर सदस्य भनेको 2 3 5। त्यस्तै गरेर अब प्रश्न हामी 2 मा जान्छौँ। अब प्रश्न 2 मा यहाँ रहेको छ सर्वव्यापक समूह यू का उपसमूहहरू A बराबर 2 4 6 र B बराबर 1 2 3 छन्। समूह ए र समूह बी खप्टिएका वा अलग्गिएका कस्ता समूह हुन्, कारणसहित लेख्नुहोस्। अब यसमा समूह ए र समूह बी मा साझा सदस्य 2 रहेको छ, त्यसैले यिनीहरू खप्टिएका समूह हुन्। यहाँ ए बराबर 2 4 6 र बी बराबर 1 2 3। अब यस दुईटामा साझा सदस्य 2 रहेको छ, त्यसैले यिनीहरू खप्टिएका समूह हुन्। त्यसकारण समूह ए र समूह बी मा साझा सदस्य 2 भएकोले खप्टिएका समूह हुन्, खप्टिएका समूह हुन्। अब प्रश्न खामा छ, समूह ए बाट बन्ने अनुपयुक्त उपसमूह लेख्नुहोस्।
समूह ए बाट अनुपयुक्त उपसमूह लेख्दाखेरि एउटा खाली र एउटा बराबर सदस्य भएको, त्यसैले अब समूह ए बाट अनुपयुक्त उपसमूह बराबर एउटा खाली सदस्य भएको र अर्को बराबर सदस्य भएको 2 4 6। अब यिनीहरू अनुपयुक्त उपसमूह हुन्। त्यसपछि प्रश्न अब गा नम्बरमा, प्रश्न गामा समूह ए र बी का साझा उपयुक्त उपसमूहहरू के के हुन् लेख्नुहोस्। अब साझा उपयुक्त उपसमूह लेख्नको लागि पहिला हामी उपयुक्त उपसमूहहरू बनाउँछौँ, त्यसपछि साझा उपसमूहहरू लेख्छौँ। फेरि ए बराबर, अब ए बराबर यहाँ प्रश्नमा 2 4 6, 2 4 6। अब यसबाट उपयुक्त उपसमूह लेख्दाखेरि उपयुक्त उपसमूह उपयुक्त उपसमूहहरू बराबर पहिला एक सदस्यीय 2, त्यसपछि 4, त्यसपछि 6। अब दुई सदस्यीयमा 2 4, 2 6 र 4 6। यो भनेको उपयुक्त उपसमूह भयो ए का। अब हामी समूह बी बाट उपयुक्त उपसमूह बनाउँछौँ। अब समूह बी भनेको 1 2 3 तीनवटा सदस्यहरू छन्, त्यसैले बी बराबर 1 2 3। अब यसबाट उपयुक्त उपसमूहहरू लेख्दाखेरि उपयुक्त उपसमूहहरू बराबर पहिला एक सदस्यीय लेख्छौँ 1, त्यसपछि 2, त्यसपछि 3। अब हामी दुई सदस्यीय लेख्छौँ। अब दुई सदस्यीयमा 1 2, 1 3 र 2 3। अब साझामा हेर्दाखेरि यो 2 उपसमूह साझा रहेको छ, त्यसैले साझा उपयुक्त उपसमूह, त्यसकारण साझा उपयुक्त उपसमूह बराबर 2 मात्रै रहेको छ, बराबर 2। अब प्रश्न हामी 3 मा जान्छौँ। 3 मा यहाँ रहेको छ समूह ए बराबर 3 5 र बी बराबर 2 4 7 छन्। समूह ए बाट बन्ने उपयुक्त उपसमूहहरू निर्माण गर्नुहोस्। अब ए बाट उपयुक्त उपसमूहहरू लेख्दाखेरि यहाँ ए बराबर 3 5। अब उपयुक्त उपसमूहहरू बराबर, अब उपयुक्तमा पहिला एक सदस्यीय 3 5। त्यस्तै प्रश्न नम्बर अब खामा, प्रश्न नम्बर खामा यहाँ रहेको छ समूह ए र समूह बी लाई खप्टिएका समूह बनाउन समूह ए मा कुन सदस्य थप्नु पर्ला कारणसहित लेख्नुहोस्। अब यहाँ प्रश्नमा हेर्दाखेरि समूह ए मा 3 र 5, समूह बी मा 2 4 7 छन्। अब खप्टिएको समूह बनाउनको लागि दुईटैमा साझा सदस्य हुनुपर्छ, त्यसकारण यो समूह बी मध्ये जुनसुकै एउटा सदस्य यसमा राख्दाखेरि अथवा दुईवटा अथवा तीनवटै सदस्यहरू राख्दाखेरि खप्टिएका समूह बन्छन्। त्यसकारण हामी के लेख्न सक्छौँ भने अब समूह ए र समूह बी लाई खप्टिएका समूह बनाउनको लागि समूह एमा 2 थप्नुपर्छ, किनभने 2 थप्दा दुवैमा साझा सदस्य हुन्छन्। त्यस्तै अब प्रश्न हामी 4 नम्बरमा जान्छौँ। अब प्रश्न 4 मा यहाँ छ, सर्वव्यापक समूह यू बराबर 1 2 3 4 5 का उपसमूहहरू Q बराबर 1 3 5 र R बराबर 1 2 3 छन्। समूह Q बाट बन्ने उपयुक्त र अनुपयुक्त उपसमूह लेख्नुहोस्। अब समूह Q बाट हामीले उपयुक्त र अनुपयुक्त उपसमूह लेख्नु छ। त्यसैले यहाँ Q बराबर, अब Q बराबर कति कति छ भने यहाँ 1 3 5। अब यसबाट पहिला हामी उपयुक्त उपसमूह लेख्छौँ। उपयुक्त उपसमूह बराबर, अब उपयुक्तमा पहिला एक सदस्यीय 1 3 5, त्यसपछि दुई सदस्यीय 1 3 1 5 र 3 5 3 5। अब यसपछि हामीलाई अनुपयुक्त पनि लेख्नु छ। त्यसैले अनुपयुक्त उपसमूह, अब अनुपयुक्त उपसमूहमा खाली सदस्य र सदस्य संख्या बराबर भएको, त्यसैले एउटा खाली सदस्यको बनाउँछु र एउटा सदस्य संख्या बराबर 1 3 5। अब प्रश्न खामा, त्यस्तै प्रश्न नम्बर खामा यहाँ रहेको छ, समूह आर र समूह क्यू को साझा उपयुक्त उपसमूह के के हुन् लेख्नुहोस्। अब क्यू को उपयुक्त उपसमूह हामी यहाँ पत्ता लगाइसक्यौँ, त्यसैले अब आर को लेखेर त्यसपछि साझा उपयुक्त उपसमूह पत्ता लगाउँछौँ। त्यसैले अब आर बराबर 1 2 3, आर का सदस्यहरू 1 2 3। अब यसबाट हामी उपयुक्त उपसमूह लेख्छौँ। त्यसैले उपयुक्त उपसमूह बराबर पहिला एक सदस्यमा 1, त्यसपछि 2, त्यसपछि 3, अब दुई सदस्यीय 1 2 1 3 2 3। अब यसमा साझा हेर्दाखेरि यस दुईटामा साझा एउटा 1 1, त्यसपछि 3 3 र 1 3, यति साझा छन्। त्यसैले अब यसमा के लेख्न सकिन्छ भने साझा उपयुक्त उपसमूह देयरफोर क्यू र आरमा साझा उपयुक्त उपसमूह बराबर एउटा 1, अर्को 3 र 1 3। त्यस्तै प्रश्न अब हामी गा नम्बरमा जान्छौँ। प्रश्न नम्बर गामा यहाँ रहेको छ, समूह आर र समूह क्यूलाई भेन चित्रमा प्रस्तुत गर्नुहोस्। अब आर र क्यूलाई भेन चित्रमा प्रस्तुत गर्नको लागि पहिला हामी यहाँ एउटा भेन चित्र बनाउँछौँ। फेरि समूह आर र क्यूलाई भेन चित्रमा प्रस्तुत गर्दा, अब भेन चित्रमा प्रस्तुत गर्दाखेरि पहिला हामी एउटा भेन चित्र बनाउँछौँ। सर्वव्यापक समूह यू र एउटा आर को समूह आर समूह, त्यसपछि अर्को क्यू को समूह क्यू। अब यस दुईटामा पहिला हामी साझा सदस्य लेख्छौँ। अब दुईटामा साझा भनेको 1 3, त्यसैले 1 3, त्यसपछि आरमा बाँकी, अब आर को सदस्य यहाँ 1 2 3 छ, त्यसैले 2 बाँकी छ। आरमा बाँकी 2 र क्यूमा बाँकी, अब क्यू को सदस्य यहाँ क्यू को सदस्य कति छन् भने 1 3 5, यसमा बाँकी 5 रहेको छ, 5 5। त्यसपछि अब सर्वव्यापक समूहमा हेर्दाखेरि सर्वव्यापक समूह यहाँ 1 2 3 4 5, 5 सम्म छ, त्यसैले 1 2 3 आइसक्यो, यसमा 4 मात्रै छैन। अब हामी यहाँ सर्वव्यापक समूहमा 4 लेख्छौँ। यसरी हाम्रो यो भेन चित्र बनिसक्यो। त्यस्तै गरेर अब प्रश्न 5मा यहाँ यस किसिमको छ, यू बराबर 20 सम्मका प्राकृतिक सङ्ख्याहरू, जुन 20 सम्मका प्राकृतिक सङ्ख्याहरू यहाँ छ, यस प्रकारबाट लेख्न सकिन्छ। ए बराबर 10 सम्मका जोड सङ्ख्याहरू जुन यसरी लेख्न सकिन्छ र बी बराबर 10 सम्मका बिजोड सङ्ख्याहरू जुन यहाँ बी बराबर 10 सम्मका बिजोड सङ्ख्या। दिएका समूहहरू अलग्गिएका वा खप्टिएका कस्ता समूह हुन् लेख्नुहोस् र भेनचित्रमा देखाउनुहोस्। अब यहाँ दिएको सूचीको आधारमा, यहाँ दिएको समूहको आधारमा हामी भेनचित्र बनाउँछौँ। अब यसमा ए र बी मा साझा सदस्यहरू नभएकोले अलग्गिएका समूह हुन्, त्यसैले यिनीहरू अलग्गिएका। र खा नम्बरमा खप्टिएका हुन्, यसमा दुई साझा भएकोले यो के हो खप्टिएको, त्यसैले त्यसलाई यस प्रकारबाट बनाउन सकिन्छ भेनचित्रमा। र गा नम्बरमा यिनीहरू पनि खप्टिएका हुन् ए र डी, र त्यस्तै बी र सी यिनीहरू पनि खप्टिएका हुन्, बी र डी यिनीहरू अलग्गिएका समूह हुन्, साझा छैनन् त्यसैले। र 4 नम्बरमा सी र डी खप्टिएका हुन् किनभने यसमा दुई साझा रहेको छ। त्यस्तै प्रश्न नम्बर अब हामी 6 मा जान्छौँ। अब प्रश्न 6 मा रहेको छ, समूह ए र समूह बी का सदस्यहरूलाई सँगैको भेनचित्रमा देखाइएको छ। समूह ए र समूह बी खप्टिएका वा अलग्गिएका कस्ता हुन्। अब यसमा यो बी साझा छ त्यसैले खप्टिएको भयो। ए बाट दुईवटा उपयुक्त उपसमूहहरू यहाँ बनाउन भनेको छ। प्रश्न खामा ए बाट दुईवटा उपयुक्त उपसमूहहरू, दुईवटा उपयुक्त समूहहरू, एउटा बी भयो एउटा डी। त्यस्तै प्रश्न अब गा नम्बरमा त्यस्तै 7 को यहाँ यस प्रकारबाट हल गर्न सकिन्छ। 7 प्रश्न, त्यसपछि 7 को खा गा, त्यसपछि 8मा छ यदि एस बराबर SONY भए यसबाट बन्ने कुनै 5वटा उपयुक्त उपसमूहहरू S1 S2 S3 S4 र निर्माण गर्नुहोस् र तलका सम्बन्धलाई भेन चित्रमा प्रस्तुत गर्नुहोस् अथवा भेन चित्रमा देखाउनुहोस्। अब S1, S2, S3, S4, S5 यसरी उपसमूहहरूको निर्माण भइसकेको छ। अब यसैको आधारमा यहाँ भेन चित्रमा प्रस्तुत गरिएको छ। S1 र S2 मा S साझा छ, S1 र S3 मा यहाँ पनि S साझा छ यो भेन चित्रमा। त्यसपछि प्रश्न अब गा नम्बरमा S1 र S4 को, त्यसपछि घा नम्बरमा S1 S5 को भेन चित्र, त्यसपछि अङ्ग नम्बरमा S2 र S3 को भेन चित्र, त्यस्तै 4 नम्बरमा S2 र S4 को, त्यस्तै 6 नम्बरमा S2 र S5 मा S5 को भेन चित्र, त्यस्तै जा नम्बरको S3 र S4 को, त्यस्तै गरेर झ नम्बरलाई यस प्रकारबाट बनाउन सकिन्छ र यहाँ नम्बरमा यहाँ। त्यस्तै अब 9 नम्बरमा समूह A बराबर 0 2 र B बराबर 1 2, C बराबर 2 देखि 5 सम्मका वर्ग सङ्ख्या। अब 2 देखि 5 सम्मको वर्ग सङ्ख्या 4 उपयुक्त उपसमूह बन्दैन किनभने एउटा मात्रै सदस्य छ र अनुपयुक्त उपसमूह दुईटै बन्छन्। त्यस्तै खा नम्बरमा अब भेन चित्रमा प्रस्तुत गर्दाखेरि 2 साझा छ, त्यसैले यहाँ 2 साझा लिएका छौँ। र गा नम्बरमा ए र सी समूह मध्ये कुनै समूहको उपसमूह बढी हुन्छन्, कारण दिनुहोस्। सदस्य सङ्ख्या बराबर भएकोले दुईटैको उपसमूह बराबर हुन्छन् किनभने उपसमूह पत्ता लगाउने फर्मुला 2 को पावर n। अब n को मान यदि बराबर छ भने दुईटैमा 2 2 छ भने दुईटैमा उपसमूहको सङ्ख्या के हुन्छ, बराबर हुन्छ।